साथीहरू, आज चाहिँ हामी टाटा टियागो इभीमा यदि हावा कम भयो, पछाडिको टायरको हावा, ओए हल्ला नगर्नु। नमस्ते, आज म टाटा टियागो इभीमा हावा कसरी भर्ने भन्ने एकदम ट्युटोरियल दिन चाहन्छु। अब बाटोमा हिँड्दै हुनुहुन्छ तपाईँहरू, ठ्याक्क हावा कम भयो, पसल कहीँ पनि छैन, सुनसान जङ्गल छ। त्यस्तो केसमा चाहिँ टाटा टियागो कम्पनीले नै हजुरहरूलाई टाटाको यो टायर मोबिलिटी किट भनेर दिएको छ। यसमा चाहिँ तपाईँको पङ्क्चरको पनि सोलुसन हुन्छ, हावा छैन भनेको पनि सोलुसन हुन्छ। यसमा चाहिँ हजुरहरूले पसलमा गएर हावा भरिरहनु पर्दैन, यहीँ कारकै थ्रुबाट यो मेसिन हुन्छ भित्र, त्यहाँबाट हावा भर्न सक्नुहुन्छ। यदि पङ्क्चर भए पनि यहाँ लिक्विड दिएको हुन्छ, लिक्विड भरेर पङ्क्चर पनि फिक्स गर्न सक्नुहुन्छ। त्यही भएर पसल जानु त्यस्तो नेसेसरी छैन। अब टाटाको किटभित्र के के हुन्छ हेरौँ है त। टाटाको किटभित्र चाहिँ यो एउटा लिक्विड दिएको छ हामीलाई। यो लिक्विड चाहिँ ठ्याक्कै हाम्रो यो पङ्क्चर भयो भने चाहिँ यो हाल्ने हो, नत्र यो खासै युज छैन। अहिले चाहिँ हाम्रोमा जस्ट हावा मात्र कम भयो, त्यही भएर हामीले यो किट खासै काम छैन, यसलाई साइड राखिदिउँ होइन। अब यो हाम्रो मेन किट भनेको चाहिँ यो हो। यहाँ चाहिँ तपाईँको प्रेसर मेन्टेन गरेको देखाउँछ, यो प्रेसर बार भन्छ, पिएसआई बार। अनि जुन यो के हो भन्दै हुनुहुन्छ भने यो खोल्यो भने चाहिँ यो अघिको लिक्विड यदि पङ्क्चर छ भने यो लिक्विड यस्तो अपसाइड डाउन गरेर लिक्विड पनि फ्लो गर्छ यही पाइप थ्रु। अनि यो पाइप दिएको भनेको चाहिँ ठ्याक्क यो तपाईँको ऊ हाल्नलाई हो, यहाँ एउटा पोर्ट छ, यो चाहिँ टायरको पछाडि हुन्छ, ट्याक्क हाल्ने। अनि जुन यो छ, यो चाहिँ यो हजुरहरूको यो यहाँ 12 भोल्ट भनेर दिएको छ, यहाँ पनि दिएको हुन्छ अनि यहाँ पनि दिएको हुन्छ। ट्याक्क यो भित्र हालेर चाहिँ एउटा इलेक्ट्रिसिटी जेनेरेट हुन्छ, अनि त्यो अनुसार चाहिँ यसले प्रेसर यहाँ मेन्टेन गर्दै, यहाँबाट मेन्टेन गर्दै टायरमा यो तारले पठाउँछ। अब यसलाई प्र्याक्टिकल्ली गरौँ है त। यो किटको तार खोलिसक्यौँ होइन। अब जुन यो तपाईँले भेट्नुहुन्छ, यो चाहिँ तपाईँको यो इलेक्ट्रिसिटी दिने ठाउँ हो। यो चाहिँ ठ्याक्क हजुरहरूले दुईवटा पोर्ट दिया हुन्छ होइन, यहाँ जोड्दा नि हुन्छ, यहाँ जोड्दा नि हुन्छ। म चाहिँ यतै जोड्छु, यहाँ जोड्न नि सजिलो हुन्छ। ट्याक्क तपाईँले यस्तो हालिदिने हो, ट्याक्क यस अड्किन पऱ्यो यो चाहिँ होइन, जता भयो नि। यो अड्किसकेपछि चाहिँ तपाईँले चेक गर्न पनि सक्नुहुन्छ, यहाँ अन गरेर यो हल्का भाइब्रेट भए जस्तो हुन्छ, ठ्याक्क यो आयो नि त सर यस्तो भयो, यहाँबाट चाहिँ हावा फालिरहेछ। यो भनेको तपाईँको यो पोर्टले काम गरिरहेछ भनेर बुझ्नु पर्यो। अब यो लगेर हामी बाहिर टायर भाटोमा जाउँ है त। हामीले चाहिँ किट त्यहाँभित्र जोडेर बाहिर ल्याइसक्यौँ होइन। अब यो चाहिँ तपाईँको टायरमा हाल्ने उयो ज्याक जस्तो के पिन भनौँ न, यसलाई चाहिँ ट्याक्क बाहिरबाट खोल्न पर्यो होइन। यहाँबाट चाहिँ हावा आउँछ, अनि यसलाई चाहिँ एकछिन भुइँमा छोडिदिँदा हुन्छ। अनि यहाँनिर चाहिँ तपाईँले आफ्नो टायरको यो कहाँ छ त होइन, हावा हाल्ने ठाउँ खोज्नु पर्यो। यहाँनिर रहेछ मेरो चाहिँ, ट्याक्क यसलाई निकाल्ने ला। अब यो चाहिँ भित्रै खस्यो होइन, अब यो खोजौँला बिस्तारै जे होस्। अनि त्यसपछि यो हालिसकेपछि यो यहाँ हालेर अनि घुमाउने हजुरहरूले यसरी ट्याक्क घुमाउन मिल्छ यसलाई चाहिँ, हो कि कतातिर जे होस् एकातिर घुमाउनु पर्ने त हो। अब बाङ्गो भएर हो जे होस्, अब
बाङ्गो भयो के, सिधा हालौ न सरकार। त्यो प्यारलल हुनु पऱ्यो कि एकदम। हो, अझै भएन, भएन सर,
प्यारललै हो त। अरे
बाङ्गो भइरहेको के भाइ, यहाँबाट देखिरहेको हो। अब भयो।
जे होस् यो चाहिँ प्यारलल हुनुपर्ने रहेछ। ट्याक्क मजाले पारीसम्म टाइट हुने गरी
अब यहाँ देखायो प्रेसर हाम्रो, हेर्नुहोस्
हो। त्यहाँ चाहिँ प्रेसर ठ्याक्क 2 to 3 भने होइन, तर यहाँ यो हेर्दा चाहिँ अलिक कमै लागेर हामीले भल्न थाल्यो हो। एउटा कन्टेन्ट पनि भयो एउटा। अनि यो भइसकेपछि चाहिँ ठ्याक्क प्रेसर पनि आयो। अब 2 to 3 भनेको थियो, हामीले अन गरिदिउँ न त है। अन गर्ने ठाउँ चाहिँ यहाँ छ, यो 0 र 1 त्यो बाइनरीमा रहेछ। 0 भनेको अफ हो, यो 1 भनेको अन हो। ट्याक्क ल अन गरेपछि चाहिँ तपाईँको आवाज आउन थाल्छ, प्रेसर बढ्दैछ, यहाँ प्रेसर बढ्दैछ।
प्रेसर बढ्यो
तपाईँको अब 3 सम्म पुग्दाखेरि चाहिँ ठिक्क हुन्छ। साथीहरू, हामीले चाहिँ अब 2मा थियो, अहिले 2 पोइन्ट जे समथिङ बढिसक्यो होइन। हल्का यहाँ टायर अर्को भन्दा अलिक टाइट पनि भएको छ।
सो यसरी नै हो हावा भर्ने चाहिँ। हजुरहरूले नि घरैमा बसेर हावा भर्न सक्नुहुन्छ होइन, कहीँ पसल जानुपर्ने, यस्तो गर्नुपर्ने, पैसा तिर्नुपर्ने केही पनि पर्दैन।
ट्राभलमा हुँदाखेरि
अब पसल खोज्न पर्यो, पसल छैन के गर्ने, ठ्याक्क किट निकाल्ने भर्ने, अलि टाइम चाहिँ लाग्छ। त्यही हो। टाटाले एउटा राम्रो फिचर चाहिँ दिएको छ, अरू कम्पनीमा नि होला सायद, तर मैले त्यस्तो चाहिँ देखेको छैन। जस यो चाहिँ सजिलो छ, त्यस्तो गाह्रो छैन। त्यही नै हो ट्युटोरियल। Thank you.